तपाईँ क्षेत्र नम्बर 5 का लागि राप्रपाको तर्फबाट उम्मेद्वार बन्नु भएको हो।
हो, मलाई पार्टीले क्षेत्र नम्बर 5 को लागि टिकट दिएको छ चुनाव तयारीको लागि।
हिजो मात्रै नेकपा एमालेको सचिवालयको बैठक सम्पन्न भएको छ। त्यो बैठकले झापाको क्षेत्र नम्बर 3 लाई खाली राखेको छ। त्यहाँ तपाईँको पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनको निर्वाचन क्षेत्र पनि हो। यदि एमाले र राप्रपाले 3 नम्बर क्षेत्रमा सघाउने अनि 5 नम्बरमा पनि तालमेल गर्ने भन्ने भयो भने तपाईँ ब्याक हुनुहुन्छ?
अब हाम्रो पार्टीको केन्द्रीय स्तरमा कुरा भएअनुसार हामीले कुनै पनि हालतमा यो पटक एमालेसँग तालमेल गर्ने छैनौँ। हामीले केन्द्रीय कमिटीको विगत मिटिङमै यो कुरा पास गरिसकेका छौँ र मलाई लाग्छ अध्यक्षज्यूबाट यस्तो काम कुनै पनि हालतमा हुँदैन र हाम्रो कमिटीबाट यो काम कुनै पनि हालतमा हुँदैन। र यदि नेकपा एमालेसँग तालमेल भयो भने क्षेत्र नम्बर 3 मा अध्यक्षलाई फेरि चुनावमा उहाँले सहयोग गरेर क्षेत्र नम्बर 5 मा मलाई खाली गराउन खोज्नुभयो भने एमालेको शर्तमा एमालेलाई मैले चुनाव हाल्नु पर्यो, म भोट हाल्नुपर्ने अवस्था आएछ भने म यहाँबाट स्वतन्त्र उम्मेद्वार घोषणा गर्न चाहन्छु।
तपाईँ पार्टीमा विद्रोही गर्ने?
होइन, कुनै पनि हालतमा अब हामीले नेकपा एमालेलाई यो क्षेत्रबाट भोट हाल्नु हुँदैन। यहाँका हाम्रा जनताको, यहाँका हाम्रा शुभचिन्तकलाई पनि हामीले सम्मान गर्नुपर्छ। सधैँ सधैँ नेकपा एमाले भोट हाल्न राप्रपाको साथीहरू यहाँ तयार हुनुहुन्न।
तपाईँ क्षेत्र नम्बर 5 मा उम्मेद्वार बन्नुभयो, ल पार्टीसँगको तालमेल भयो र भने पनि तपाईँ विद्रोही ढङ्गबाट स्वतन्त्र उम्मेद्वार नै बन्ने होइन, अथवा पार्टीबाटै भयो भने पनि राप्रपाको चुनाव चिन्हबाट बन्ने? झापा क्षेत्र नम्बर 5 मा तपाईँ उम्मेद्वार बन्दै गर्दाखेरि यो पटक त निकै कडा र रोचक प्रतिस्पर्धा हुनेवाला जस्तो देखिएको छ, किनभने यहाँ अहिलेसम्मको चर्चामा केपी शर्मा ओली भर्सेस बालेन्द्र शाह भनिन्छ।
म पार्टी
राप्रपालाई चाहिँ किन भोट हाल्नुपर्ने?
के भने क्षेत्र नम्बर 5 मा राप्रपालाई किन भोट हाल्ने भन्दा यो अहिले सबैले बुझेको कुरा हो। राप्रपा यो देशको आवश्यकता हो, जसले धर्म, संस्कृति, संस्कार र विकासका लागि सदैव अगाडि बढेको छ र सदियौँदेखि आज 2046 सालदेखि भोट हाल्दै आएका जनताले यो ठाउँमा के पाएर के को अवस्था छ। म यहीँ स्थानीयवासी, अनि मैले तपाईँलाई प्रतिप्रश्न गर्न चाहेँ कि राप्रपाले मलाई भोट नहालेर केपी ओलीलाई किन भोट हाल्ने, जो उहाँको यो क्षेत्रको बासिन्दै होइन। अनि तपाईँले भने जस्तै कडो प्रतिस्पर्धा हुन्छ, अरू कोही आउने हल्ला छ, बालेन शाहलाई किन भोट हाल्ने जो यहाँको स्थानीय वासी हुनुहुन्न, के टेलिभिजनमा उहाँको अनुहार हेर्नलाई भोट हाल्ने? म जनताको सेवक हुँ, मैले जनताको सेवा अहिलेदेखि होइन विगतदेखि गरेको छु र भोलि पनि गर्छु। मलाई चुनाव हार जितसँग सम्बन्ध छैन, म जनसेवक हुँ। म जनतालाई निरन्तर सेवा गरिरहेको मान्छे हुनाले र राप्रपाको नीति स्पष्ट भएको नाताले अब यो ठाउँमा क्षेत्र नम्बर 5 मा मात्रै होइन देशैभरि राप्रपाको चुनाव चिन्ह हलोमा जनताले भोट हाल्नेछन् भन्ने हामीलाई आशा छ।
यो पटक तपाईँलाई कुनै त्यस्तो डर अझ लागेको छैन? केपी ओली र बालेन्द्र शाहसँग चुनाव लड्नुपर्ने भयो, अझ हामीलाई त जोखिम पो हुन्छ जस्तो त्यस्तो लागेको छैन तपाईँलाई?
मलाई एक रति जोखिम लागेको छैन। भोट नामले चुनाव जित्ने होइन, कामले चुनाव जित्ने हो। हिजो मात्रै अपदस्थ गरेका प्रधानमन्त्री केपी ओलीलाई यहाँका जनताले किन भोट दिन्छन्? ती 76 जनाको रगतले अहिले पनि लतपतिएका अनुहारहरूका पीडा बोकेर बसेका आमाहरू पनि यो देशमा छन् नि, तिनीहरूको पीडा बुझा छैन र?
त्यसो त त्यसको विकल्पमा त जेनजीको भावना र त्यही विद्रोहबाट उत्पादन र उत्पन्न भएको नेतृत्व बालेन्द्र शाहलाई गर्ला नि त भोट, तपाईँलाई चाहिँ किन गर्नु?
हो, बालेन्द्र शाहले भन्दा नेतृत्व जेनजीको नेतृत्व गर्ने पार्टी राप्रपा हो। किनभने हिजो राप्रपाले जे कुरा उठाएको छ, जे मुद्दा उठाएको छ, जेनजीले उठाएका मुद्दा पनि तिनै हुन्। सरस्वती पढ्नु होला एकचोटि कि हामीले जे मुद्दा उठाएर लिएर आयौँ र तिनै मुद्दामाथि टेकेर जेनजीले आन्दोलन गरेको हो र ती जेनजीको आन्दोलनको मुद्दालाई पुरा गर्नेको लक्ष्य हामीले लिएको छौँ र ती जेनजीको विद्रोहको नेतृत्व हामीले गरेर ती नीति र निर्देशनलाई हामी पूर्ण रूपमा पालना गरेका छौँ र जेनजीको समस्या समाधान गर्न हामी लाग्नेछौँ।